आज यो वर्षको फर्स्ट टाइम यो झार, यो चाहिँ दुबो काट्न लागेको छु। यो चाहिँ यहाँ छिमेकीहरूले सबै काटिसकेछ र मैले कामको व्यस्तताले गर्दाखेरि काट्नु भ्याएको थिइनँ। आज चाहिँ शनिबारको दिन पारेर यो सबै झार काटिदिनु पर्यो। यो पहेँलो फुल पनि, यो झार पनि कति उम्रिन्छ यहाँनिर, यसलाई दबाई हाल्नुपर्छ। यहाँनिर यो सबै झार काटेर आज चाहिँ सफा गर्नुपर्नेछ। र त्यति मजाले त आएको छैन, र पनि अब छरछिमेकीले वरपर काटेपछि काट्नुपर्छ उनीहरूको हेरेर पनि। त्यही भएर आज चाहिँ यो काट्न गइरहेको छु। यो काटिसके पछाडि कस्तो देखिन्छ, काट्दा र नकाट्दाको फरकहरू तपाईँहरूलाई देखाउने छु। ल, अब चाहिँ सुरु गर्छु। यहाँ पर गएर स्टोरेजमा गएर मेसिनहरू निकाल्नु पर्यो। अनि यो ट्रिमरहरूको ब्याट्री पनि अघि चार्जमा लगाएर आएछु, अनि त्यो चार्ज पनि भयो होला। अनि काटेर चट्टसँगले आज चाहिँ अलिकति भए पनि यो आफ्नो प्रपर्टीको मेन्टेनेन्स चाहिँ गर्नैपर्छ। यहाँ स्टोरेज छ मेरो, स्टोरेजमा मेसिनहरू निकाल्नुपर्छ। यहाँ छ मेसिन, मेसिन बिरुप भइरहेको छ। तेल हाल्नु छ, तेल हाले पछाडि चाहिँ काम सुरु हुन्छ। अघि मैले कामबाट आउनु बित्तिकै यहाँ चार्जमा लगाएको थिएँ, ब्याट्री पनि मजाले चार्ज भएछ। अनि अस्तिको वर्ष, अस्तिको क्रिसमसको सामानहरू पनि सबै यहाँ लिएर, यहाँनिर सबै यहाँ लिएर राखिदिएको छु। उहाँ सान्ता क्लस बाजे अब यो वर्षको डिसेम्बरबाट फेरि निक्लिनु हुनेछ उहाँ पनि। यो चट्टै मिलाएर, यतिको त मिलाएर मैले राखेको अनि पहिले त बिरुप थियो यो सबै, अहिले त यतिको त मिलाएर राखेको भन्नु पर्यो। अब सुरु गर्छु काट्नु। चक्क बिहानै अल्छी अल्छी लागिरहेछ, तर के गर्नु, काट्नु पर्यो। यो अब पैसामा लाउनु पर्यो भने यति महँगो भन्छ फेरि। अहिले तपाईँलाई एकचोटि काटेको $60-80 भन्छ। त्यो भएर आफै काटेको राम्रो हो। 1-1.5 घन्टा लाग्छ। मजाले मिहिनेत लगाएर मिलाउने भने झन्डै 2 घन्टा लाग्छ, तर केही मात्रामा त्यसरी खर्च चाहिँ हुँदैन पैसा। त्यो भएर आफै काट्नुपर्ने हुन्छ। पहिले पहिले त मैले पनि यो लनको काम गर्ने, यो झारका, यो झारहरू काट्ने मान्छेहरूलाई लगाउँथेँ, तर पछि आफै सोचेँ त्यो पैसाले चाहिँ बरु सामान किनेर, आफै खर्च गरेर सामान किनेर आफै काटेर भने फाइदा हुने रहेछ जस्तो लाग्यो। त्यही भएर अहिले चाहिँ आफै काट्छु। 1-2 वर्ष भयो गर्न थालेको।
घन्टामा चाहिँ सबै काटिसक्यो। अनि काटिसके पछाडि चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि यस्तो देखिन्छ। यहाँबाट साइडबाट हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँले साइडबाट हेर्नुभयो भने यस्तो देखिन्छ। मेहनत चाहिँ लाग्छ, अलिकति मेहनत चाहिँ लाग्छ, तर काटिसकेपछि मजाको देखिन्छ यो दुबो चाहिँ। यो फेरि दुबोको बिचमा यो पहेँलो पहेँलो यो फुलहरू चाहिँ यो झार हो। पहेँलो पहेँलो यो झार उम्रेर चाहिँ अलिकति यो हेर्न लायकको हुँदैन। यसलाई दबाई लगाएर मास्नुपर्ने हुन्छ। यसलाई चाहिँ मार्ने एक प्रकारको औषधि पाउँछ, त्यो लगाएर चाहिँ यसलाई मारिदिने हो। अहिले त हेर्न लायकको देखियो, मजाले मिहिनेत लगाएर काटेको यस्तो देखियो। अनि यहाँनिर तपाईँको यहाँनिर चाहिँ लाली गुराँस फुल छ। ल, यो चरा कहाँ बसेको त फेरि? लाली गुराँस फुल यस्तो सानो बोट हुन्छ, तर मजाले फुल्छ यो फेरि। यसरी एउटा छ, अनि यहाँ एउटा छ, यसरी मजाले फुल्छ यो लाली गुराँस फुल हो। अनि अस्तिको दिन गएर चाहिँ यो म र मेरो श्रीमती भएर, मेरो मिसेस भएर चाहिँ यो फुल ल्याएर रोपेको छ। यो फुलहरू ल्याएर रोपेको छ। यहाँ टमाटरको बोट छ। यहाँ यो हिजो खोर्सानी लिएर चाहिँ, डल्ले खोर्सानी लिएर फेरि दुईजना गएर नेपाली ग्रोसरी स्टोरमा गएर डल्ले खोर्सानीको बिरुवा लिएर यहाँ रोपेको छौँ। यो चाहिँ जाग्ने हो कि होइन, राम्रै हुन्छ होला। अनि यो फुलहरू लगाएका छौँ यहाँनिर। काँक्रा, यहाँ काँक्रा छ तिनवटा, राम्रै हुन्छ होला काँक्रा। टमाटर फुल, यहाँ सयपत्री फुल पनि लगाएको छ, सानो सानो छ यो। तर सयपत्री फुलको चाहिँ यहाँको खरायोले चाहिँ पत्ता सबै खाइदिँदो रहेछ। अलिकति मलाई दुःख लाग्यो त्यो चाहिँ। यो खरायोलाई चाहिँ के गर्नुपर्ने हो? यो अस्ति विन्टरमा ट्रिमिङ गरिदिएको थिएँ रोज, अहिले मजाले पौलाएर आइरहेछ। अनि यहाँनिर हिजो तुलसीको बिरुवा पनि लिएर रोपेको छ, तुलसीको बिरुवा। यो भयो, यो बाटोमा, यो हिँड्ने बाटोमा दुईपट्टि मैले तिन तिन छवटा चाहिँ रोज लगाइदिएको छु, रोज फुल। यो अहिले ट्रिमिङ गरेर भर्खर पौलाउँदैछ। अब यो एक महिना पछाडि चाहिँ मजाले यो झ्याङ्गिएर जान्छ, ठुलो हुन्छ यो। अनि यो फुल भइगयो। यो चाहिँ मेरो मिसेसले यो झुन्ड्याउने फुल राम्रो हुन्छ भनेर चाहिँ ल्याएको छ। यो फुल, यो झुन्ड्याएको फुल हो। यो पनि झुन्ड्याउने फुल हो। सानो म 13-14 वर्षको हुँदा पनि म फुलहरू घरमा रोपेर गोडमेल गर्ने गर्थेँ। मलाई फुल साह्रै मनपर्छ, फुलहरू रोप्नु। तर यहाँ चाहिँ अब समयको अलिकति पाबन्दी भने जस्तो समय नमिलेको कारणले त्यति साह्रो उयो गर्नु मिल्दैन। र पनि जति भ्याउँछु म त्यो समय चाहिँ फुलहरू मेरो मिसेसलाई लिएर गएर फुलहरू लिएर समर टाइममा रोप्ने गर्छु। यस्तो छ फुलहरू छ। यो पनि ट्रिमिङ गर्नु छ। अनि यतापट्टि पनि काटियो मजाले, काटेर चाहिँ यतापट्टिको भाग चाहिँ मजाको देख्दो रहेछ। चट्टै काटकुट गरेर त राम्रो देखिन्छ नि। घर चाहे जस्तो सुकै होस्, सानो होस्, पुरानो होस्, त्यो मतलब छैन, तर बस्नको लागि चाहिँ सरसफाइ गरेर चट्ट बस्न सक्यो भने राम्रो हुन्छ। यो भागको यो सबै अघि काटेको यो पनि यस्तो छ।
काटेर चाहिँ यसलाई ट्रिमिङ गरेर साइड साइडमा ट्रिमिङ गरेर पनि मिलाएको, त्यही भएर यो दामी देखिरहेको छ। अब यो समरमा यहाँ चाहिँ बार्बिक्यू गर्ने भनेर हाम्रो सल्लाह छ। यहाँनिर बार्बिक्यू गर्ने हो यो समरमा मजाले। समर पनि लाग्यो, अब अहिले अप्रिल भइगयो, मे, जुन, जुलाई, जुन या जुलाईमा चाहिँ बार्बिक्यू गर्ने यहाँ हाम्रो प्लान छ। यो डेक मैले बनाएको हो, तर अरू केहीको निम्ति बनाएको थिएँ, तर कारणवश त्यो सफल हुन सकेन। त्यही भएर यो बार्बिक्यू गर्नको निम्ति भनेर अहिले चाहिँ यही जुन जस्तो थियो त्यस्तै छोडिदिएको। यो चाहिँ अहिले यो सबै ट्रिमिङ गर्नु छ। यो ट्रिमिङ गर्ने टाइमिङ भएको छैन, टाइम भएको छैन अलिक। अब एक महिना पछाडि यसलाई ट्रिमिङ गर्छु सबै। ल, यति भन्दै आजको यो मेरो भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। समय मिल्दैन, त्यो भएर अब रेगुलर नभए पनि हप्तामा एउटा भिडियो बनाएर चाहिँ अपलोड गरौँ भन्छु, तर समय मिल्दैन, त्यो भएर पुरै लामो समयसम्म चाहिँ ग्याप भइरहेछ यसमा पनि। तर समय मिले, मौका मिले, समय मिले भने म सानोतिनो भिडियो बनाएर अपलोड गर्ने गर्छु। हस् त, यति भन्दै आजको यो मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you for watching.